अरू साउनेको त छोरे। म त अब बेहोस भएछु। मेरो क्यामेरा फोरी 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 देखिरहेछ हौ, के भएछ हौ? ए नपुसेर रहेछ नि त, क्या प्लेन भयो अहिले चाहिँ। हो साथीहरू हेर्नुहोस्, बिहानको 5:30 बजीतिरको कोटेश्वरको मौसम चाहिँ अहिले चाहिँ कुल छ है, कस्तो शीतल क्या रमाइलो जस्तो देखिरहेछ होइन। अनि म चाहिँ यहाँ पानी लिएर होइन बिहानको होइन गुड मर्निङ अनि welcome छ मेरो च्यानलमा होइन। अनि आजको मेरो ब्लग भिडियोमा अब म चाहिँ होइन साथीहरू अहिले कोटेश्वरको महादेव स्थान मन्दिर जान आँटेको हो। अनि अब म तपाईँलाई त्यहाँको भिडियो देखाउँछु होइन। अनि आज दिनभरिको मेरो एक्टिभिटिज चाहिँ के कस्तो अब हुन्छ त्यसपछि म भिडियो जोड्दै जानेछु है साथीहरू। हेर्दै गर्नु होला, like comment subscribe. Okay friends, phone आइसक्यो होइन, त्यही भएको कारणले म निस्केको हो। नेक्स्ट डोर हिँडिसकेपछि मलाई निस्किन न भन्छिन् हौ, अलिकति अगाडि कल गर्नुपर्छ। मेरो पानी चाहिँ हेर्दा हेर्दै पकेर थोरै भइसक्यो जस्तो छ है। ला फुल लिएर आइज भन्दै थियो, अब कस्तो फुल लाने, यता इन्डोर प्लान्ट जस्तै फुलै न फुल्ने मात्रै छ नि त। के यो भाँडाको पानी चाहिँ है, यही फुल लाउने हो र? खै थाहा भएन, त्यही भएर म फुल नलिजानेवाला छु। कहाँ गइछन् है मेरो हुलिया चाहिँ? फुल पनि छैन मेरो पानीमा, इन्डोर प्लान्ट मात्रै छ आफ्नोमा त है। हे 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 कोही पनि रहेनछ रोडमा त। ल
ए गणेशको पूजा गर्नु अनि अरूको मात्रै भन्छ कि, तर भगवान्लाई छोडेर कहाँ हुन्छ त्यो चाहिँ? सबै लाइनै गर्दै जानुपर्छ है।
अनि पानी पुग्छ सबैलाई?
होइन, भित्र थाप्नु अलिअलि तुर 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 चढाउने है।
ए ल ओके छ त, आज म पुरै सिक्नेवाला छु होइन। तिमीले अनि अरू बेला मलाई साथ नदिए पनि म जानेवाला शनिबार चाहिँ चढौँ।
चल्नु।
कोटेश्वरको महादेवस्थान मन्दिर है साथीहरू। महादेवस्थान मन्दिरको छेउमा शौचालय टोयलेट पो लेखेको रहेछ त हौ, देखेको थिएँ हेर न उता गेटको छेउमा। कता नि यता जानु देखाएको रहेछ, पऱ्यो भए त कति धेरै रहेछ नि त। आम्मामा क्या चिसो छ है बिहानको मौसम। कोही चाहिँ स्ट्रेचिङ गर्दैछ उपर हेर न, भिडियो बनाउनलाई हो कि। पिपलको बोट त यहीँ छ त। अनि कोटेश्वर सरस्वती महावीर स्कुल, यहाँबाट कलेज, मन्दिरमा ऐना हेर। अघि नै हामीले पानी
अब हामीले गुप्त दान गर्नु पऱ्यो, थाहै नपाइकन दान गर्नु चाहिँ के लागेर यहाँ 5-10 रुपियाँ त्यहाँ राखिदिनु भन्दा चाहिँ त्यहाँ चाहिँ बाजेहरूले लानुहुन्छ। यो भयो भने चाहिँ मन्दिरकै केही अब संरक्षणको लागि बन्छ क्या। 5 रुपियाँ 10 रुपियाँ सानो त्यहाँ भित्र चढाउनु भगवान्लाई दिउँ हामीले पैसा, तर त्यहाँ राख्नुभन्दा चाहिँ यस्तोमा 5-10 रुपियाँ हालिदिउँ, किनभने यो राख्दा राख्दै धेरै भएर पछि यो चाहिँ समितिले खोल्ने हो नि त, राम्रो हुन्छ क्या।
यो दान पेटिका ए ए ए त्यसो भने होइन।
दान भनेको चाहिँ देखाएर गर्नु हुँदैन, लुकाएर गरेको दान चाहिँ भगवान्ले देख्नुहुन्छ अरे क्या।
ए ए
हो त्यो चाहिँ।
ओके साथीहरू, अघि नै पूजा चाहिँ भइसकेको। अब अहिले एक राउन्ड घुमेर होइन कहाँ कहाँ घुम्यौँ भनेर साथीहरूले देखाउनु खोजेको है मैले। अब यता त नजाउँ न, यहीँदेखि देखिहाल्यो होइन। हामीले राउन्ड त गरिसक्यो, पानी चढाइसक्यो। यो पिपलको मेन चाहिँ बाहिर रहेछ होइन पिपलको।
बाहिर मेन शनिबार चाहिँ पहिला हामी गर्दै गर्दै आउनुपर्छ।
ए ल
अरू बेला फेरि शनिबार मात्रै हो पिपलको पूजा चाहिँ। यहाँ चाहिँ सत्यनारायण भगवान्को पूजा, यहाँ चाहिँ एकादशीहरूमा चाहिँ मेन ठुलो ठुलो भिडहरू हुन्छ। अझै बुढा नीलकण्ठ मन्दिर, यता ऋषि भगवान्, ऋषिहरू, सप्तऋषिहरू, सप्तऋषि पनि अब पूजा गर्नु बेलामा।
सप्तऋषि। अनि पानी चढाउँदा चढाउँदै सक्यो भने चाहिँ उहाँ धारा छ होइन, त्यो धाराबाट लिएर चढाउने यता होइन।
धारा छ, धारा सकेसम्म एक ताल भरेको पानी फेरि नफर्किने उल्टो हुन्छ, त्यो पानीले चाहिँ पुर्याएर अनि माथि फर्किन्छ।
यहाँ चाहिँ कति
यहीँबाट
ल त्यसो भने हो, म ठुलो घैलामा पानी ल्याउँछु अबदेखि ल। तर पनि पुग्यो नि ओए।
पुग्छ के, योभन्दा सानो सानोमा त अरूले चढेर हुन्छ, तुरन्त धेरै चढाउँदा मात्रै हुने होइन, यस्तो केही सम्झिँदै हिँड्ने हो नि त।
अँ क्या नि, यही ल्याउनु पर्ला, यही त थाहा हुँदो रहेछ, नभए सातिन्छ भनेपछि होइन।
च्यातिन्छ।
ओके ल साथीहरू एक राउन्ड हानिसक्यो होइन।
अब म चाहिँ फर्किसकेँ साथीहरू है। निधारमा थाहा छ त यत्रो ठुलो टिका लगायो भनेर फर्केको मन्दिरबाट भनेर। अनि यो दुध लिएर आएको होइन। साथीहरू मैले चाहिँ होइन अस्ति नै सातु बनाउँदा होइन, मैले चाहिँ सातु बनाउँदाखेरि यो कालो चना चाहिँ यतिकै मैले भुट्थेँ नि त होइन। अनि यतिकै भुटेर भुटेर लगाउँदा चना लगाउँदा चाहिँ यस्तो अलिकति ब्ल्याक सातु चाहिँ अलिक कालो भयो कि होइन, यस्तो हल्का धेरै अलिकति कालो कालो भयो होइन। अब अलिक सेतो हुनु पनि अलिक, अब यो चना चाहिँ अलिक बेसी नै यो चनै हो नि त मेन सातुमा होइन युज गर्नुपर्ने। अनि यो चना लगाउँदा चाहिँ अलिकति कालो कालो जस्तो लाग्यो क्या, अलिक डार्क भयो होइन। अनि त्यसपछि अनि अलिकति त्यस्तो भयो भनौँ न होइन। अनि मैले चाहिँ होइन कसरी अब सातु बनाउने भनेर मैले हेरेको थिएँ होइन भिडियोमा। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो अरूले चाहिँ यस्तो गर्दछ, यो चना यो बोक्रा हुन्छ नि, यो बोक्रा बिना त्यो बोक्राले फालेर होइन टोस्ट गरेको चना हुन्छ नि भित्रको मात्रै हो, त्यो चाहिँ चलाउँदो रहेछ होइन। त्यस्तो भयो भने चाहिँ अलिक सेतो सफा सेतो होइन, अलिक येल्लो अलिक सफा देखिने रहेछ, कस्तो राम्रो देखिने रहेछ कि त्यो सातुको कलर होइन। अनि मलाई पनि भिडियो हेरेँ होइन, अनि मलाई पनि त्यस्तै खालको बनाउनुको लागि मैले त्यस्तो चना चाहिँ कसरी भुटिन्छ भनेर, त्यस्तो चना चाहिँ कसरी भुटिँदो रहेछ भनेर मैले भिडियो हेरेको थिएँ होइन। अनि त्यो हेर्दा चाहिँ तिनीहरूको मैले अघि नै अनि त्यसलाई चाहिँ यो चनालाई चाहिँ पहिले होइन अस्ति पनि हेर्नु त हेरेको थिएँ, अस्ति फेरि बोइल गरेर फ्राई गरेको देखेको थिएँ। अनि आज चाहिँ इजिली हुन्छ भने होइन किन बोइल गर्ने, उनीहरूले चाहिँ यस्तो बनाइरहेको थिएँ होइन। अब यसमा होइन थोरै यसरी थोरै नुन हाल्ने होइन, अनि थोरै बेसार हाल्ने अरे होइन, अनि पानीमा एकछिन भिजाउने अरे होइन, यसरी हालेर होइन। यसो गरेपछि थोरै पानी हाल्ने अनि एकछिन मुछेर यसलाई यसरी भिजाएर राखेको मैले देखेको थिएँ होइन। त्यही भएर म पनि ट्राई गर्दैछु होइन कस्तो हुँदो रहेछ। अनि भरे यो बोक्रा चाहिँ उकिन्छ कि उकिँदैन नुनमा फ्राई गर्दा होइन भने म पनि ट्राई गर्दैछु है साथीहरू। यसको रिजल्ट कस्तो आउँदो रहेछ है भरे म देखाउँछु है साथीहरू। उनीहरूले गरे जस्तो हुन्छ कि हुँदैन। त्यो मुछेर उनीहरूले चाहिँ 10-15 मिनट भिजाएर होइन, भिडियोमा मैले देख्दा चाहिँ 10-15 मिनट जति भिजाएर राखेर अनि नुनमा फ्राई गरेको देखेको थिएँ नि त। त्यही भएर म पनि त्यो ट्राई गर्दैछु कस्तो हुँदो रहेछ। भिडियोमा त अब खै त्यस्तै त्यस्तै नै गर्छन् होइन, अब हुनु त कस्तो हुन्छ थाहा छैन होइन, तर यस्तो देखाइरहेको थियो। अब जान्छ त अब यस्तो गरेर चाहिँ होइन 10 मिनट राखेको देखाएको थिएँ, म नि भरे भुटेर देखाउँछु साथीहरू कस्तो हुँदो रहेछ ल, भरे हेर्नुपर्छ है।
साथीहरू म चाहिँ होइन मन्दिर पुगेर फर्केर आइसकेँ होइन। मन्दिर गएर आएको भनेर यो टिकाले पनि देखिन्छ है। मन्दिरै पुगेर आएको यो मान्छे भनेर। अनि आज चाहिँ हो शनिबार चाहिँ होइन, शनि गराको लागि अलिकति पिपलको बोटमा पानी चढाउनु भनेर भन्ने थियो होइन। त्यही भएर मैले चढाएर आइसकेँ होइन। अनि आज मैले कतिपय कुराहरू, धेरै कुराहरू मैले धर्मका कुराहरू थाहा पाएँ, सुनेँ। एक्चुअली मन्दिरमा गएपछि चाहिँ होइन भयो होइन, नभए म खासै मन्दिर जान्न थिएँ। मन्दिर जान्न भन्दा म नास्तिक त होइन, तर पनि म जान्न थिएँ। तर आज चाहिँ जस मलाई एकदम रमाइलो फिल भयो। रमाइलो त भन्ने होला नि होइन, हुनु त रमाइलो त भन्न नमिल्ने होला होइन, जस धेरै कुराहरू थाहा भयो, खुसी लाग्यो। ओके साथीहरू, यो अब म चाहिँ होइन अब दिउँसो आज म के बनाउँछु भन्ने कुरा त अहिलेसम्म निश्चित छैन होइन। हातले त्यो छ नि, त्यो दियो बत्तीहरू बाल्दाखेरि, त्यो धुपहरू पानीहरू चढाउँदाखेरि कलर उ लागेर होइन, के भन्छ यस्तो टिकाको यो कलरहरू जस्तो लागेर अनि कक्र कक्र भइरहेछ।
मैले चाहिँ होइन अस्ति नै सातु बनाउँदा होइन,
मैले चाहिँ सातु बनाउँदाखेरि यो कालो चना चाहिँ यतिकै मैले भुट्थेँ नि त होइन। अनि यतिकै भुटेर भुटेर लगाउँदा चना लगाउँदा चाहिँ यस्तो अलिकति ब्ल्याक सातु चाहिँ अलिक कालो भयो कि होइन, यस्तो हल्का धेरै अलिकति कालो कालो भयो होइन। अब अलिक सेतो हुनुपर्ने, अलिक अब यो चना चाहिँ अलिक बेसी नै यो चनै हो नि त मेन सातुमा होइन युज गर्नुपर्ने। अनि यो चना लगाउँदा चाहिँ यो अलिकति कालो कालो जस्तो लाग्यो क्या, अलिक डार्क भयो होइन। अनि त्यसपछि अनि अलिकति त्यस्तो भयो भनौँ न होइन। अनि मैले चाहिँ होइन कसरी अब सातु बनाउने भनेर मैले हेरेको थिएँ होइन भिडियोमा। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो अरूले चाहिँ यस्तो गर्दछ, यो चना यो बोक्रा हुन्छ नि, यो बोक्रा बिनाको बोक्राले फालेर होइन टोस्ट गरेको चना हुन्छ नि भित्रको मात्रै हो, त्यो चाहिँ चलाउँदो रहेछ होइन। त्यस्तो भयो भने चाहिँ अलिक सेतो सफा, सेतो होइन अलिक येल्लो अलिक सफा देखिने रहेछ, कस्तो राम्रो देखिने रहेछ कि त्यो सातुको कलर होइन। अनि मलाई पनि भिडियो हेरेँ होइन, अनि मलाई पनि त्यस्तै खालको बनाउनुको लागि मैले त्यस्तो चना चाहिँ कसरी भुटिन्छ भनेर, त्यस्तो चना चाहिँ कसरी भुटिँदो रहेछ भनेर मैले भिडियो हेरेको थिएँ होइन। अनि त्यो हेर्दा चाहिँ तिनीहरूको मैले अघि नै अनि त्यसलाई चाहिँ यो चनालाई चाहिँ पहिले होइन अस्ति पनि हेर्नु त हेरेको थिएँ, अस्ति फेरि बोइल गरेर फ्राई गरेको देखेको थिएँ। आज चाहिँ इजिली हुन्छ भने होइन किन बोइल गर्ने, उनीहरूले चाहिँ यस्तो बनाइरहेको थियो होइन। अब यसमा होइन थोरै यसरी थोरै नुन हाल्ने होइन, अनि थोरै बेसार हाल्ने अरे होइन, अनि पानीमा एकछिन भिजाउने अरे होइन, यसरी हालेर होइन यसो गरेपछि थोरै पानी हाल्ने अनि एकछिन मुछेर यसलाई यसरी भिजाएर राखेको मैले देखेको थिएँ होइन। त्यही भएर म पनि ट्राई गर्दैछु होइन कस्तो हुँदो रहेछ। अनि भरे यो बोक्रा चाहिँ उकिन्छ कि उकिँदैन नुनमा फ्राई गर्दा होइन भने म पनि ट्राई गर्दैछु है साथीहरू। यसको रिजल्ट कस्तो आउँदो रहेछ है भरे म देखाउँछु है साथीहरू। उनीहरूले गरे जस्तो हुन्छ कि हुँदैन। त्यसरी मुछेर उनीहरूले चाहिँ 10-15 मिनट भिजाएर होइन भिडियोमा मैले देख्दा चाहिँ 10-15 मिनट जति भिजाएर राखेर अनि नुनमा फ्राई गरेको देखेको थिएँ नि त। त्यही भएर म पनि त्यो ट्राई गर्दैछु कस्तो हुँदो रहेछ। 10-15 मिनट भनेको थियो होइन साथीहरू, भिजिसक्यो होइन। अब चाहिँ म टक्कसँगले होइन यसले म भुट्ने प्रयास गर्दैछु कस्तो हुँदो रहेछ आज चाहिँ हेरौँ। युट्युबमा भिडियो हेरेर चाहिँ होइन कतिको प्रोग्रेस गर्न सकिन्छ। मैले खोइ 10-15 मिनट भिजाएर होइन भुटेँ नुनमा है, तर मेरो चना त येल्लो भएर टक्क राम्रो हुनुपर्ने, पटपट त्यो बोक्रा जानुपर्ने कालो भयो हेर्नुहोस् यी। नचाहिँदो भिडियोमा हेरेर कुनै पनि कुरा काम गर्न सकिन्छ र? हावा खोइ त यिनीहरूले भनेपछि त 10-15 मिनट नुन र पानीमा मुछेर राख्यो, अनि त्यो के भन्छ बेसार लाएर अनि त्यसपछि टक्कै भुटेको देखाएको थिएँ होइन। मजाले पटपटपट फुटेर त्यो बाहिरको बोक्रा गएर होइन कस्तो राम्रो भित्रको येल्लो सफा देखिरहेको थियो। खोइ आफ्नो पनि त्यो नुनमा भुटेको कालो एउटा पनि बोक्रा त गर्ने हेर्नुहोस् न झुटाहरू। ह्या काम लाग्यो नि। मेरो चना हेर्नुहोस् कति धेरै। अब यसलाई मैले सातो बनाउनु ल्याएको होइन, अब म यसलाई के गर्ने भनेर सोच्दैछु कि कसैले तपाईँहरूलाई उपाय छ भने मेरो भिडियो हेरेर यसो होइन त्यस्तरी यस्तरी गर्ने हो भनेर भन्नु होला है। के गर्ने मेरो चनालाई भनेर सोध्दैछु। यो चाहिँ हाम्रो हङकङ बजार है साथीहरू, यो पुरानो म बसेको बजार हो होइन। यहाँ थियो मेरो पसल केही वर्ष अगाडि, कोरोनाभन्दा अगाडि होइन, कोरोना पछि मैले छोडेँ है। यिनी मेरा बन्धुहरू हुन्, साथीहरू हुन्। अनि म चाहिँ मार्केटमा सामान लिन आएको थिएँ होइन। अनि त्यही भएको कारण अधिकांश आज पसल किन होला स्याटरडे भएर सबै कहाँ गएछन् त? घुम्न। घुम्न एकदम फ्रिली घुम्न गएको रहेछ। यो एउटा चाहिँ सटर भनेको यो एउटा पर्छ होइन साथीहरू, यो एउटा एकजनाको पर्छ, यो एउटा एकजनाको, त्यस्तो खालको टाइपको सटरहरू यिनीहरू चाहिँ होइन। यो चाहिँ हङकङ बजार भनेको कोटेश्वरको सबैभन्दा पुरानो बजार हो। एक्चुअली मैले किन यो भिडियो गरेको भनेको नि, म चोक आएको थिएँ कि के भन्छ सामान लिनु, त्यही भएर मैले यो भिडियो बनाएको है साथीहरू। असनेको टिटो छ अरे, कहाँ छ खबर? यसो शर्माएर केही छैन है यिनीहरू, हेर न निलै। साथीहरू म चाहिँ होइन अघि भर्खर सपिङ गर्न चोक हङकङ बजारतिर गएको थिएँ होइन। हुन त्यो हङकङ बजार चाहिँ सपिङ गर्ने होइन, त्यो हाम्रो मार्केट पहिले हामी त्यहाँ मन थिएँ होइन, अनि अहिले छोडेँ नि त। तर मैले सामान चाहिँ लिनु म किराना पसलमा गएको, अनि यसो साथीभाइहरूले भेट्न गएको थिएँ है।
सपिङ गरेर म आइसकेँ। मैले के के सपिङ गरेको छु भने है साथीहरू, टक्कसँगले होइन, यो चाहिँ मकै हो, यो चाहिँ गहुँ हो, यो भटमास हो, यो दाल हो है, अनि सक्खर हो, यो चाहिँ नरिवल हो है साथीहरू। अनि यो चाहिँ मैले किन लिएको भने ठेकुवा बनाउनुलाई होइन, आज ठेकुवा बनाउँछु भनेर थिएँ होइन, आज भ्याइनँ, आज चाहिँ म निम्की बनाउँदैछु है साथीहरू। त्यही भएर अनि सपिङ चाहिँ गरेको हो। अब यो सातो बनाउनुको लागि एकजना बनाउँछु। अनि वास्तवमा भन्यो भने म ठेकुवा बनाउँछु भनेर लिनु गएको सामान, तर अहिले आज टाइम एकदमै धेरै छैन क्या मसँग, अनि त्यो ठेकुवा बनाउनु चाहिँ धेरै टाइम लाग्छ क्या साथीहरू। त्यही भएको कारणले चाहिँ अहिले चाहिँ म निम्की बनाउँदैछु। त्यति धेरै हो, कति धेरै। ओके फ्रेन्ड्स, अब चाहिँ म ल ल ल ल ल ल ल ल फर्स्ट अफ अल होइन पिठो चाल्दैछु, मैदाबाट बनाउँछु म चाहिँ निम्की चाहिँ है। ला यसको पछाडि पनि धोएँ कि क्या हो, ओहो हो, एउटा बाटी त पनि यसरी डाइरेक्ट हालिदिने हो क्या, त्यसमा किन भाँडा धेरै फोहोर गर्ने होइन साथीहरू, त्यही भएको कारणले है। 3 3 6, 3 3 9, I think 1 kilo बनाउँछु म, 1 किलो होइन 2 किलो बनाउँछु। ओके साथीहरू, त्यो कालो जिरा भेटिनँ क्या साथीहरू है, कालो जिरा नभेटेको कारणले होइन आज म कालो जिरा नलगाउनेवाला छु। ओके, यो नमक हे, हेर्नु यो पिठो लागेको हो साथीहरू, अनि यस्तो भएको हो। अनि यो ज्वानो मात्रै हाल्नेछु आज चाहिँ। यो चाहिँ ज्वानो है साथीहरू, ज्वानो इङ्ग्लिसमा क्या भन्छ थाहा छैन है, यसको नाम ज्वानो हो तर। अनि यो चाहिँ तेल हो होइन। ल अब सबै पसिसक्यो है, इन्ग्रिडियन्ट्स पसिसक्यो। अब म हात धोएर आएर मुस्ने छु। अब होइन यो पानी लगाउनुभन्दा अगाडि होइन साथीहरू, यो अघि लगाएको सामानहरू मजाले मिक्स गर्नुपर्छ, अनि मात्रै पानी लगाएर मुछ्नुपर्छ, नभए त फेरि यो मिक्स हुँदैन क्या राम्ररी। त्यही भएको कारणले है साथीहरू, यी यस्तो हुने गरेर मुछ्नुपर्छ है, पर्छ होइन। मैले मुछिसकेँ क्या साथीहरू, अलरेडी यस्तो हुने गरेर मुछिसकेँ होइन। कतै तपाईँहरूले पनि बनाउनु भयो भने चाहिँ यस्तो गर्नु, यस्तो हुने गरी पहिले मिक्स गर्नुहोस् नुन होइन, तेल, अनि त्यसपछि त्यो ज्वानो लगाएकोले चाहिँ यस्तो पहिले यस्तो मजाले हुने गरी पहिले मिक्स गर्नुहोस् होइन, यस्तो गरेर डल्लो परे जस्तो गर्ने गरी, त्यसपछि मात्रै पानी हालेर मुछ्नु होला भन्नु खोजेको क्या मैले चाहिँ है। तपाईँले गरिहाल्नु भने। अब चाहिँ म पानी हाल्छु है, दुई हात त युज गर्नै पर्छ होइन, बिना त नभए त पानी धेरै भएर फेरि हिलो पऱ्यो, गिलो भयो भने भन्नु खोजेको हिलो अरे के भनेको होला, ओ my God. अब यसो गरेर मजाले मिक्स गर्ने हो साथीहरू, अनि 2-4 मिनट पोलिथिनको झोलामा राखेर लगाएर राख्ने हो है, त्यसपछि मात्रै बनाउन थाल्ने हो म। अब यो पिठो मुछेर रेडी पारेँ होइन, अब म पकाउन गइरहेको छु। यो कराईमा तेल पकाउने, यहाँनिर चाहिँ पकाइसकेपछि हाल्ने हो होइन, यो बेल्ने हो यसमा, अनि कटिङ गर्न सजिलो हुन्छ, काट्ने हो यहाँ छ है। ओके साथीहरू, अब म चाहिँ पकाउनु गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ म टक्कैसँगले तेल तताउनु पऱ्यो नि त है, अनि ग्यास बाल्नु पऱ्यो। ओके तेल है, सनफ्लावर तेल है साथीहरू, यो टक्कसँगले अब यो भाँडा रित्तियो है। अब यसलाई यस्तोबाट थोरै थोरै निकाल्दै नै अनि मैले त जहिले पनि चाम्रो बनाउँछु साथीहरू, तपाईँहरूलाई थाहा नै होला होइन, पिठो लगाउनु नपर्ने गरी के, बरु यहाँ पिठो लगाएर पेल्यो भने होइन यो तेल यस्तो छिटो धमिलो हुन्छ क्या, त्यही भएर म कहिले नि त्यस्तो नगर्नको लागि चाहिँ यो डोलाई चाहिँ म जहिले पनि अलिक हार्डै बनाइदिन्छु क्या, जस्तै भए पनि यसलाई यसरी हामी काट्नुपर्छ। त्यही भएको कारणले यो भयो त गोलो राम्रो बनाउन सके त राम्रो हो क्या अरे, गोलै बनेन त अनि के गर्नु। त्यही भएर साथीहरू म चाहिँ सन्तुष्ट छु यसमा। अनि नभएपछि के गर्नु त होइन, त्यस्तै गरेर पनि म एडजस्ट गर्छु यसलाई होइन। कटिङ गर्ने न हो, यसरी ट्रायङ्गल ट्रायङ्गल बनाउने हो नि त। तेल तातिएर साथीहरू मैले चाहिँ पकाउनु स्टार्ट गरेँ है। अलिक ठुल्ठुलो कटिङ गरेको छु, हेर्नुहोस् त, ठुलो ठुलो भयो नि, केही छैन। अहिले दोस्रो चोटिदेखि मैले सानो सानो काट्नेवाला छु। यो ठुलो चाहिँ आलु निम्कीको लागि बेसी ठुलो हुन्छ कि साथीहरू, यो चाहिँ यत्तिकै चियासँग खानु चाहिँ ठिक हुन्छ होइन। त्यही भएर यो चाहिँ फर्स्ट मैले ठुलो काटेँ, सेकेन्डचोटिदेखि म सानो काट्नेवाला छु। भयो भने चाहिँ पाकेको है यो चाहिँ। अब म यसरी नै सबै पकाउनेवालामा छु।
ओके साथीहरू, मैले चाहिँ यति बनाएँ निम्की यो एउटा सानो भाँडामा होइन, अनि अर्को ठुलो भाँडामा है यति बनाएँ होइन। अब यो बनाइसकेँ अहिले मैले ल कति 2 घन्टा, 2.5 घन्टामा मैले यति बनाएको। यत्रो टाइम लाग्दो रहेछ साथीहरू यति बनाउनु, 2.5 घन्टा, 2 घन्टा। ओके, अब आजको भिडियोबाट म चाहिँ बाई बाई भन्छु है साथीहरू। भोलि अर्को भिडियोमा भेटौँ, बाई बाई। ओके।